मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई मटर र आलुको तरकारी बनाउने विधि लिएर आएका छौँ। अधिकांश मानिसहरू आलु र मटरको तरकारी भनेपछि मरिहत्ते गर्छन्, किनभने आलु र मटरको तरकारी खानाले शरीरमा शक्ति प्रदान गर्नुको साथै मांसपेशीहरू बलियो राख्न मद्दत गर्दछ। त्यसैले शारीरिक व्यायाम गर्ने युवा युवतीहरूले मटरलाई भिजाएर डाइटको रूपमा पनि खाने गर्दछन्। आज हामी यही फाइदाजनक आलु र मटरको तरकारी कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। रातभर भिजाएको मटर, काटेको आलु, काटेको प्याज, दुईवटा काटेको हरियो खुर्सानी, काटेको टमाटर, अदुवा लसुनको पेस्ट, नुन, जिराको दाना, बेसार, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, गरम मसला, हरियो धनियाँ पत्ता, तेल। यति सामग्री तयार पारेपछि लागौँ है त यसलाई बनाउने विधितर्फ। सुरुवातमा ग्यास अन गरेर कुकर तताएर अघि तयार पारेको मटर दाना, आलुको चाना, पानी, बेसार, नुन हालेर 3 सिटी लगाउनुहोस्। अनि आलु र मटरको दाना पाकेपछि त्यसलाई निकालेर एउटा प्लेटमा राख्नुहोस्। त्यसपछि फेरि ग्यासमा कराई बसाएर थोरै तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दाना, अघि काटेको प्याज फ्राई गर्दै हरियो खुर्सानीलाई पनि हालेर हल्का गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोस्। अब एकछिन फ्राई गरेपछि त्यसमा अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, रातो धुलो खुर्सानी र थोरै बेसार पनि हालेर एकछिन चलाउनुहोस्। सबै चिजहरू 1 मिनेट जति पाकेपछि त्यसमा अघि काटेर तयार पारेको टमाटर पनि हालेर छोपेर राम्ररी पकाउनुहोस्। अब टमाटर पाकेपछि गरम मसला पनि हालेर चलाउँदै अघि पकाएको आलु र मटर दाना हालेर एकछिन छोपेर फेरि पकाउनुहोस्। अन्तत यी सबै तरकारी राम्ररी पाकेपछि हरियो धनियाँ पत्ता माथिबाट हालेर हेर्नुहोस् त, साँच्चीकै खाउँ खाउँ लाग्ने मटर र आलुको तरकारी तयार भयो। तपाईले पनि यस्तै तरिका अपनाएर आफ्नै घरमा परिवारसँग मिठोसँग बनाएर खान सक्नुहुनेछ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।